यो हड्डी है, यो चाहिँ है।
हामी चाहिँ मोमो बनाउँदै है गाइज, आज पोर्क मोमो बनाउँदै किमा पाकिरहेछ। यता बहिनीले चाहिँ, my sister, best सिस्टरले चाहिँ मोमो बनाउँदै हुनुहुन्छ। यहाँ देखाउनु कति राम्रो राम्रो मोमो बनाउँछिन् मेरी बहिनीले। अनि म चाहिँ यहाँनिर बेल्दैछु। यता म चाहिँ बेल्दैछु। हाम्रो बेल्ने चाहिँ यस्तै छ, अब के गर्नु होइन, ओरिजिनल ओरिजिनल कहिले नफुट्ने नटुट्ने राम्रो खालको।
बदलको
गाउँघरमा यस्तै छ, माइन्ड नगर्नु। पोर्क मोमो दामी दामी बिग बिग मोमो। यो चाहिँ मैले बनाएको अलिक कस्तो कस्तो छ होइन। यता चाहिँ बहिनीले बनाएको यो के अरे रोटी होइन, यो चाहिँ राम्रो छ होइन। यो चाहिँ मैले बनाएको, हेर्नु न मेरो अनुहार जस्तै भएको छ। किमा चाहिँ उब्रिन्छ होला?
उब्रिँदैन, पिठो निकै छ नि त अझै होइन?
छ अझै। आज चाहिँ हामी खानाको साटै पोर्क मोमो बनाएर खाने हो नि त। क्यार्नु र गाउँ घरमा।
खासै राम्रो बनाउनु त आउँदैन।
होइन, राम्रो पो छ त।
कम्तै राम्रो होइन नि फेरि।
जस्तै भए पनि काचाक कुचुक चबाएर गाला किलिक निल्नुपर्छ।
सक्लै निल्ने होइन, चबाएरै निल्ने हो भन्ने।
भनिसकेर चाहिँ भन्नु नि। कति हाँस्नु हाँस्नुपर्छ, गाला चाउरी नपरुन्जेल होइन त?
परी त सक्यो, अब के गर्नु।
गाला चाउरी नपरुन्जेल हाँस्नुपर्छ। गालाले झिँगा चेप्ने बेला भइसक्यो।
हिजो अस्ति मेरो त चेपेको त थियो भन्नु।
बुझेन?
अँ।
अन्त मेरो त यस्तै मात्रै हुन्छ हौ। के भएको यो?
हुन्छ, त्यसलाई भरे मिलाएर बनाउनुपर्छ नि।
यहाँ बस तिमी।
यहाँ हेर्नु न, सबै यो झोलदिएर भएछ।
तिन भाँडा।
कस्तो सबै उयो भएको छ।
मोमो रेडी भयो। कस्तो राम्रो पो भएछ यो त नि बुट्टा, तर अलिकति कस्तो फाट्यो क्या। यो चाहिँ अब पकाउनु पर्छ यसलाई चाहिँ टक्क लाएर म चाहिँ बसाउनु पऱ्यो यो।
पनि बनाउनु त होला नि होइन?
अँ, बनाउनु पर्छ।
सबै टाँसिसकेको थियो।
कता फुक्ने भयो। म चाहिँ अचार बनाउनु पऱ्यो अब, नुन खोर्सानी र टमाटरको अचार टक्क लाएर। छोडेन कि के? अचार। वाउ, दामी दामी मोमो। कति नान्द्री देखेको। अचार बनाउने गाइजहरू। हाम्रो मोमो चाहिँ रेडी भएको अवस्था। अब किन नचाएको त्यति साह्रो ननचाउ न। चुप लाग।
चाहिँ बुढा मासु काटिरहेको छ भन्दा नि हुँदैन।
अचार लगाइदिउँ कि नलाइदिउँ तिमीलाई? ल ल ल।
भाइहरूले ठाउँ यहाँ, भाइको यहाँ हो, मेरो यहाँ हो, दिन्छ दिदीको यहाँ हो। कुदै कुदै
म त त्यत्रो मासु खाएर।
अब एक भाँडा पुग्छ त्यहाँ।
भरे पनि काटेको छ मासु त।
यो तल मधेसतिर भनेर गनाउँछ होला नि भरे।
म त हातले खान्छु है।
खाने।
कस्तो भयो मोमो? यता हेरेर भन।
अरे
जिया खान्छ जिया भन्नु।
एकदम स्पेसल।
स्पाइसी।
स्पाइसी भएछ।
यहाँ चाहिँ रेडी हुँदैछ हाम्रो चाहिँ। खै हामी पनि चाखेर पनि कस्तो भएछ आजको मोमो। कस्तो तातो तातो छ त, आगोमा पकाएको जस्तो।
त्यो
त्यसरी होइन, त्यसरी होइन, त्यसरी होइन, हातले राख्नु सब्जीमा त।
बाहिर भएको छ नि।
बाहिर भएको छ नि हातले।
मामाले भान्जालाई जिस्काउँदै गरेको।
त्यसरी खानु।
मोमो त कति मिठो लाग्छ लाग्छ नि यसलाई त।
होइन, खाँदा खाँदै निदाउँछ कि। लु।
दिन्जाले किमा पल्टा।
यस्तो बनाएर खानु भाइ।
ए पुरी पकाइदिने म थाहा छ।
त्यो हुन्छ त के अरे मैनालाई अघि मैले भाइलाई दिएको त त्यस्तै बनाइदिनु भयो।
कस्तो छ भाइ? कस्तो छ मोमो? कस्तो छ?
गुड भन्नु यस्तो।
मिठो।
मिठो भन्नु त।
मिठो।
हाम्रो
माइजू हो माइजू।
बहिनी।
पहिलो लट खाइसकेको, अनि दोस्रो लट चाहिँ यहाँ पाक्दैछ।
बहिनी।
पाक्न लाग्यो।
बहिनी रहेछ।
बहिनीहरू सानो देखेर होला नि। सुँगुरको आन्द्रा दामी।
अलि हाँस्नु पनि पर्छ।
हाँस्नुपर्छ नि, गाला चाउरी नपर्ने हाँस्नुपर्छ भन्दैछु म।
खानु चाहिँ पऱ्यो है अब।
सुँगुरको कान।
खानु चाहिँ पऱ्यो नि।
अनि पकाउनु पर्यो नि त।
त्यो चाहिँ पाएको क्या?
पाको पाक्दैछ।
यो।
यता देखाउनु न हौ मम्मी।
कता देखाउनु आऊ मेरो छोरोलाई।
उता बाल्नु, उता बाल्नु न।
मोमो खाएर हेर्नु नि मुख चिल्लै।
यसले निकाल्नु त।
अँ, दोस्रो लट पनि पाएको अब।
फुटिहाल्छ नि त्यो, हल्लाउनु न यस्तो ढ्याकढ्याक पारेर हल्लाउनु कि अनि यो
खाने तरिका त यो हो नि त।
ल, 1 2 3 go.
त्यो के हो यो सबै केही देखेको छैन।
1 2 3 go.
किमा अझै बाँकी छ हाम्रो पकाएको किमा।
अहिले ल।
यहाँ बेल्नु नि बाँकी छ।
छ यहाँ अलिकति अझै दोस्रो लट।
मेरो मामालाई किन?